जुन 2026 हामीले आउँदो जेठको 9 र 10 गते महेन्द्रनगरको मुमताज पार्टी प्यालेसमा आयोजना गर्न लागिराखेका छौँ। यसको मुख्य उद्देश्य भनेको शैक्षिक संस्था, विद्यार्थी र भविष्यका विषयमा छलफलहरूलाई हामी एकै छानामुनि ल्याएर एउटा प्लेटफर्म क्रिएट गर्ने, जहाँ चाहिँ कञ्चनपुर क्षेत्रका विद्यार्थीहरू एसएससी, एसईई पास गरेर अब के गर्ने भन्ने एक प्रकारको अन्यलमा रहेका विद्यार्थीहरूलाई चाहिँ भविष्यका लागि मार्गदर्शन हुन सकोस्। विभिन्न शैक्षिक संस्थाहरू यो जिल्लामा काम गर्ने, यो जिल्लामा रहेका स्कुल कलेजहरूलाई हामी एकै छानामुनि ल्याएर विभिन्न स्टलहरू मार्फत उहाँहरूले आफूले प्रदान गरिराखेका विभिन्न विषयका कोर्सहरूको बारेमा जानकारी गराउने, उहाँहरूले दिने विभिन्न सुविधाहरूका बारेमा जानकारी गराउने, स्कलरसिप र विषय चयनका विषयमा चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउने हुँदा यस्ता प्लस 2 को इक्जाम दिएर बसेका र एसईई पास गरेर बसेका विद्यार्थीहरूका लागि र अभिभावकहरूका लागि पनि एउटा भविष्यमा अब के गर्ने, कुन विषय चयन गर्ने भन्ने विषयमा उहाँहरूलाई जानकारी होस् भन्ने एउटा हाम्रो उद्देश्य रहेको छ भने हामीले कञ्चनपुर जिल्लामा खास गरी महेन्द्रनगरमा इभेन्टहरूको एकदमै कमी, हामी कहाँ चाहिँ यस्ता मेलाका आयोजनाहरू निकै कम हुने भएको हुँदा एउटा शैक्षिक मेला, यस्तो मेला जहाँ चाहिँ महेन्द्रनगर क्षेत्रका सम्पूर्ण शैक्षिक संस्थाहरू एकै ठाउँमा, पब्लिकेसन हाउसहरू एकै ठाउँमा र स्टेक होल्डरहरू, अदर स्टेक होल्डर, स्किल इन्हान्स का लागि काम गर्ने विभिन्न स्किल ओरिएन्टेड एनजिओ, आइएनजिओहरूलाई पनि हामीले चाहिँ निम्तो दिएर उहाँहरूले दिइराखेका सेवाहरूको बारेमा आम जनता र विद्यार्थी र समाजलाई चाहिँ जानकारी गराउनुपर्छ र यस्तो एउटा प्लेटफर्म तयार गरौँ जहाँ चाहिँ सबैजना एकै ठाउँमा एकत्रित भएर विभिन्न विषयहरूमा छलफल पनि हुनसक्छ र उद्योग र शैक्षिक संस्थाहरू को बिचमा पनि एउटा सम्बन्ध विस्तार गर्ने, एकै ठाउँमा ल्याएर विभिन्न प्यानल डिस्कसनहरू मार्फत यो क्षेत्रमा रहेका विभिन्न समस्याहरूलाई पनि हामीले त्यही मञ्चमा सम्बोधन गर्ने, छलफल गर्ने गरी यो 2 दिनको आयोजना हामीले गर्न लागिराखेका छौँ। यसका लागि हामीले चाहिँ यो जिल्लामा रहेका र यो प्रदेशमै रहेका विभिन्न शैक्षिक संस्थाहरूलाई चाहिँ निमन्त्रणा दिएका छौँ। सबैजनाले धेरै पोजिटिभ तरिकाले रिस्पोन्स गर्नुभएको छ र मलाई लाग्छ अल लिडिङ इन्स्टिट्युसन्सहरू चाहिँ यसमा पार्टिसिपेट गर्नुहुन्छ र यसको फाइदा को रूपमा यस युवाहरूले चाहिँ आफूले के पढ्ने, के रोज्ने भन्ने एउटा चयन गर्न पाउनेछन् र सँगसँगै हामीले करियर काउन्सिलिङका सेसनहरू पनि त्यहाँ राखेका छौँ। धेरै विद्यार्थीहरू, युवाहरू चाहिँ कुन विषय रोज्दा मेरो भविष्य के हुन्छ अथवा म के बन्न चाहन्छु, म त्यो कसरी बन्न सक्छु अथवा म वैदेशिक शिक्षा जुन नेपालमा अहिले एउटा चाहिँ ठुलो समस्याको रूपमा हामीले देखेका छौँ। प्लस 2 गरिसकेपछि धेरै ठुलो मात्रामा विद्यार्थीहरू पढाइको लागि विदेश जाने गर्नुभएको छ। त्यसमा पनि धेरै विद्यार्थीहरू विभिन्न प्रकारले ठगिने र त्यो शिक्षा आफ्नो चाहिँ एजुकेसन पुरा गर्नबाट वञ्चित रहेको अवस्थामा वैदेशिक शिक्षाका लागि जान चाहने विद्यार्थीहरूलाई पनि कसरी चाहिँ उपयुक्त तरिकाले, सही तरिकाले स्कलरसिपका अप्सनहरूको बारेमा सबै जानकारी पनि हामीले यो एक्सपोमा राख्ने एउटा प्रयास गर्नेछौँ। सँगसँगै हामीले विभिन्न प्रेरणादायी मोटिभेसनल सेसन्सहरूको पनि तयारी गरेका छौँ र विशेषज्ञहरू मार्फत यस क्षेत्रमा रहेका विभिन्न शैक्षिक क्षेत्रका समस्याहरू, उद्योग क्षेत्रका समस्याहरू, उद्योग र शिक्षाको बिचमा जुन ग्याप छ त्यो विषयमा छलफल, प्यानल सेसनहरू पनि हामीले चलाउने योजना रहेको छ। म सम्पूर्ण आदरणीय मिडियाकर्मी, पत्रकारज्यूहरूलाई यो कार्यक्रम, किनकि यो ठाउँमा कुनै पनि कार्यक्रम गर्न त्यति सजिलो छैन। हाम्रो समाजले कुनै बेला त्यसलाई धेरै पोजिटिभ तरिकाले नलिएको अवस्थामा कसरी गर्ने, कसरी आयोजना गर्ने भन्ने विभिन्न अन्यलहरू हुन्छन् र त्यसमा यहाँहरूले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई यो मेलामा यो एक्सपोको भ्रमण गरेर आफ्ना बच्चाहरूको भविष्यको बारेमा उहाँहरूले के के बुझ्न चाहनुहुन्छ, के सोचिराख्नु भएको छ त्यो विषयमा हामीले केही मेन्टरिङ सेसनहरू, केही करियर काउन्सिलिङका सेसनहरू राख्ने भएकोले यहाँहरूले आफ्नो मिडिया र छापा मार्फत यसको प्रचार प्रसार गरिदिनु हुन पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहाँहरूलाई। यो हामी सबैको इभेन्ट हो र यसलाई हामीले सफल बनाउनुपर्छ र यस्ता आयोजनाहरू, यस्ता शैक्षिक क्षेत्रका, उद्योग क्षेत्रका, त्यस्तै होटल र टुरिज्म क्षेत्रका यस्ता इभेन्टहरू यो सहरमा समय समयमा आयोजना भइराखेपछि यसले एउटा राम्रो वातावरणको सिर्जना गर्छ र त्यही उद्देश्यले हामीले पनि यो कार्यक्रम आयोजना गर्न लागेका छौँ। धन्यवाद। वरिपरि भीमदत्त नगरपालिकाभित्रकै म्याक्सिमम् स्कुल र कलेजहरू, त्यसमा अब LBA international, Adya, Amity college, Brixton, SAARC, Morning Glory, Florida, Global United लगायत अहिले ठ्याक्कै हेर्नु पर्ला, तर धेरैजसो लिडिङ इन्स्टिट्युसनहरू सबैले चाहिँ प्रमिस गर्नुभएको छ, उहाँहरू आउँदै हुनुहुन्छ।
विद्यालयको टिम हुन्छ।
लगायत अरू विभिन्न प्रोग्रामहरू, इन्टरटेनमेन्टका प्रोग्रामहरू, त्यो सँगसँगै हामीले स्टेजबाट चाहिँ केही हाम्रो विद्यार्थीहरूका पर्फर्मेन्सेसहरू, त्यसमा साइन्स सो लगायत केही ट्यालेन्ट छ भने यो एउटा एक्सपो पनि भएको हुनाले केही यसलाई फनी पनि बनाउन सक्छौँ र त्यसमा चाहिँ स्कुल स्कुलबाट हामीले विद्यार्थीहरूलाई पनि सहभागी गराइदिन हुन अनुरोध गरेका छौँ।
यसमा के छ भने अहिलेसम्म हाम्रो सम्पर्कमा आएको जति यो कार्यक्रमको लागि जति उत्साही निजी क्षेत्रको विद्यालयहरू कलेजहरू छन् त्यसको सरकारी छैनन्। हामीले उहाँहरूलाई पत्राचार गर्दा स्कुलमा भेटेर दुई तिन पटक पनि खबर गर्दा फेरि उहाँहरू त्यो कार्यक्रममा अनिच्छुक देखिनुभयो। तर के कारणले हो, हामी उहाँहरूलाई पनि सामुदायिक विद्यालयहरूलाई पनि हामी यसमा समेट्न चाहन्छौँ र उहाँहरूलाई पनि आउन आग्रह गर्दछौँ। र त्यस्तो उहाँहरूलाई त्यस्तो बजेटको केही समस्या छ भने बरु त्यो समस्यालाई पनि हामी निःशुल्क रूपमा उहाँहरूलाई कसरी हो त्यहाँ हामी स्पेस दिन्छौँ, तर सामुदायिक विद्यालयको पनि सहभागिता होस् भन्ने हाम्रो चाहना हो। उहाँहरू चाहिँ सहभागी अहिलेसम्म छैनन्।
यो स्कोप भनेको छ नि, यो तपाईँहरूको चाहिँ खास गरी यसले यहीँ मात्र पहिलोचोटि यो कार्यक्रम गर्दै गरे हो या योभन्दा अगाडि तपाईँहरूले कहीँ पनि गर्नुभएको थियो? यो यहीँ खुलेको संस्था हो या अरू ठाउँमा पनि जिल्लाको अरू ठाउँमा पनि स्थापना भएर यो काम गर्दै गरेको के हो?
हजुर सर, यो विषयमा स्पष्ट रूपमा अनुरोध गर्छु यहाँहरूलाई। यो खासमा हामीले आयोजना गर्न खोजेको एजुकेसन एक्सपो हो, त्यो एउटा शैक्षिक मेला हो। त्यसको के नाम हुनुपर्छ भन्ने विषयमा एक प्रकारले लामो चर्चा, के नाम राख्ने त, एजुकेसन एक्सपो राख्ने कि फार वेस्ट एजुकेसन एक्सपो राख्ने कि कञ्चनपुर एजुकेसन एक्सपो राख्ने कि, त्यसलाई हामीले के सरल यस्तो नाम जो चाहिँ भोलिको दिनमा पनि प्रत्येक वर्ष हामीले फेरि फेरि पनि यो आयोजना गर्दाखेरि मन मस्तिष्कमा बस्ने गरी एउटा के नाम सोच्नुपर्छ भनेपछि निकै छलफलपछि स्कोप, यसको फुल फर्म हेर्दाखेरि चाहिँ student career opportunity platform expo भन्ने त्यसको एउटा त्यो नाम मात्र हो, त्यो कुनै संस्थाको नाम पनि होइन। त्यो
यसलाई नेपालीमा के भन्नु, विद्यार्थीको
यसलाई चाहिँ अब विद्यार्थी करियर, उनको भविष्य, अपर्च्युनिटी, अवसर, प्लेटफर्म भनेको
जानकारी अवसर जानकारी नाम राम्रो हालेछु।
हजुर
नेपालीमा यसको नाम छ कि
नेपालीमा ठ्याक्कै यसलाई चाहिँ सजिलै बुझ्न चाहिँ सकिन्छ, तर स्कोप भनेर यसको फुल फर्म चाहिँ अहिलेको लागि हामीले विद्यार्थीको भविष्यसँग जोडिएको विभिन्न अवसरहरूलाई एउटै प्लेटफर्ममा एक्सपोको माध्यमबाट यसरी हामी चाहिँ व्यवस्थापन गरेका छौँ र त्यहाँ चाहिँ विभिन्न शैक्षिक संस्थाहरू एकै ठाउँमा आएर उहाँहरूले दिने सेवा सुविधा, उहाँहरूले पढाउने कोर्सहरूको बारेमा, सँगसँगै करियर काउन्सिलिङ गर्ने विषयमा
टोटल मेला जस्तो हुन्छ, यो खुलो मञ्च भने मेला जस्तो हुन्छ, त्यहाँ अरू फरक हुन्छ।
शैक्षिक मेला भन्नु।
हो, शैक्षिक मेला सिम्पली त्यही हो।
स्टल राख्ने, आफ्नो सरले विद्यालय हेर्छ पढ्ने।
स्टलहरूको रेट दर कसरी रहेको? त्यो बाहेक हाम्रो स्टेजमा जस्तो शिक्षासँग सम्बन्धित विषयमा प्यानल छलफलहरू हुन्छ।
सामान्यतया जस्तो लगानी कार्यक्रम गर्दाखेरि लगानी लाग्छ होइन, यसमा तपाईँहरूले लगानी कहाँबाट कलेक्सन गर्नुभएको छ?
हजुर,
अर्को कुरा, विद्यार्थीहरू त्यहाँ सहभागी हुँदाखेरि उनीहरूले निःशुल्क रूपमा सहभागी हुन सक्छन् कि के हो?
यसमा चाहिँ विद्यार्थीहरू पूर्ण रूपमा निःशुल्क सहभागी हुन पाउनेछन् र यसको आयोजनामा लाग्ने लागत खर्च कहाँबाट कसरी व्यवस्थापन हुँदैछ भन्ने विषयमा चाहिँ हामीले प्रत्येक स्टल बापत रु 15,000 रुपियाँ चाहिँ त्यो स्टल लिने इन्स्टिट्युसन स्कुलबाट लिने हाम्रो निर्णय गरेका छौँ र त्यो मलाई लाग्छ त्यो स्टलहरू बापत लिएको खर्चले सायद हाम्रो खर्च धान्न अलिकति गाह्रो हुनसक्छ, तर त्यो बाहेक अरू कतैबाट अथवा अनुदान अथवा कुनै अन्य प्रकारको स्पोन्सरसिप अहिलेसम्म कतैबाट हामीले पाएका छैनौँ।
तर पनि यस्ता इभेन्टहरू महेन्द्रनगरमा हुनुपर्छ भन्ने एउटा दृढताले र भविष्यलाई पनि हामी प्रत्येक वर्ष जसो यस्ता आयोजनाहरू अर्को वर्ष गर्दाखेरि कुनै पनि स्कुललाई ए यो मेलामा चाहिँ हामीले छुटायौँ कि भन्ने एउटा फिलिङ होस् र अर्को वर्ष झन् धेरै मात्रामा देशभरिबाट नै हामीसँग चाहिँ इन्स्टिट्युसनहरू जोडिएर यसको यो मेलाको अझ विस्तार होस् भन्ने हामीले चाहेका छौँ।